KBA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kbaglobal.com, a trusted brand in education and migration.
नमस्ते and very warm welcome. So Time with Sabina हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा न्यानो स्वागत अभिवादन। म सबिना आइसकेकी छु तपाईँहरूको आफ्नै कार्यक्रम सो टाइम विथ सबिना लिएर भने सधैँ चाहिँ आज पनि हाम्रो कार्यक्रममा चाहिँ एकदमै विशेष अतिथि हुनुहुन्छ। यहाँलाई थाहा नै छ, सो टाइम विथ सबिना यो कार्यक्रममा चाहिँ हामी विशेष गरी सिडनीमा हुने विभिन्न कार्यक्रम सँगसँगै सिडनीका ट्यालेन्टेड आर्टिस्टहरू जो हुनुहुन्छ अथवा सिडनी बेस्ड आर्टिस्टहरूलाई चाहिँ स्पेसली हामी यहाँ ल्याएर उहाँहरूको ट्यालेन्टलाई यहाँ समक्ष चाहिँ पुर्याउने गर्दछौँ भने आजको यो स्पेसल एपिसोडमा चाहिँ स्पेसल गेस्ट हामी माझ हुनुहुन्छ। र आजको गेस्टको कुरा गर्नुपर्दा स्पेसली मलाई चाहिँ उहाँको बारेमा भन्नुपर्दा ब्युटिफुल त एकदम हुनुहुन्छ नै, ब्युटिफुल मात्र नभएर म चाहिँ स्पेसली इन्टेलिजेन्ट पनि भन्न चाहन्छु। जबदेखि मैले उहाँलाई भेटेँ चिनेँ त्यो बेलादेखि नै मलाई चाहिँ उहाँको यो एउटा ब्युटी सँगसँगै ट्यालेन्ट र उहाँको इन्टेलिजेन्सलाई देखेर चाहिँ अब I was so impressed. अनि then after slowly उहाँसँग बिस्तारै अब भनौँ न फ्रेन्डसिप बढ्दै गयो। Then I was so happy when she was crowned with like Miss Nepal Oceania 2019। हजुर, यति भनिसकेपछि त डेफिनेटली तपाईँले थाहा पाइसक्नुभयो होला आजको प्रोग्राममा को हुनुहुन्छ भनेर। हजुर आउनुहोस् दर्शकवृन्द, स्वागत गरौँ एकदमै ट्यालेन्टेड र ब्युटिफुल अनुष्का श्रेष्ठलाई। Anushka, welcome to our show.
Thank you so much, Didi. Thank you.
So how are you feeling at the moment?
At the moment, I am extremely excited. Preparation चल्दैछ, a lot is happening, धेरै कुरा हुँदैछ। सो कस्तो भयो फिल गरिरहेको छु भनेर सायद फिल गर्नलाई नै अलिकति time छैन।
It's kind of mixed feeling पनि हुनुपर्छ, right? You have so much pressure of like अब competition, होइन?
हजुर, Absolutely, Absolutely.
मिस नेपाल ओसिनिया 2018 कै कुरा गरौँ अनुष्का, होइन? अब डेफिनेटली कम्पिटिसन वाज टफ, होइन? अनि अब त्यो जुन प्रिपरेसनको दौरानदेखि लिएर तिमीलाई लाइक अनुष्कालाई फिल भएको थियो I will be the winner, म चाहिँ डेफिनेटली यो इयरको मिस नेपाल ओसिनिया हो भन्ने त्यो किसिमको कन्फिडेन्स लाइक त्यो आइसकेको थियो कि that was like all of the oh म भएर भन्ने जस्तो भएको थियो त्यो मोमेन्ट?
म त्यतिखेर मैले सोच्नै खोजिरहेको थिइनँ, किनभने I was very torn between these two extremes कि एकतिर चाहिँ राम्रो नसोच्ला आँखा लाग्ला भन्ने हुन्छ होइन, अनि अर्को चाहिँ if you exude positivity हुन्छ भनेर बोल्यो भने त्यही आउँछ फिर्ताबाट भनेर थियो कि। सो एकतिरबाट मैले भन्यो भने आँखा लाग्ला भनेर नभनौँ भनेर पनि थियो, अर्कोतिर चाहिँ म भन्छु र युनिभर्सले मलाई त्यही नै रिफ्लेक्ट गर्छ भनेर म त केही भन्नै नसोच, म चुप लाएर बसेँ, म ला हुँदिनँ होला पनि मैले सोचिनँ।
But then back of the mind एउटा मनमा हुन्छ नि त त्यो एउटा कन्फिडेन्सलाई आफूलाई फिल हुन्छ नि त, म हुन्छु है, म चाहिँ क्यापेबल छु, अर एल्स लाइक म हुँदिनँ होला, मभन्दा कम्पिटेटिभ अर मभन्दा पनि अझ धेरै क्वालिफाई पार्टिसिपेन्ट्सहरू चाहिँ हुनुहुन्छ आफ्नो कलिग्स अब जो थियो त्यहाँ, होइन?
हजुर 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 हजुर।
त्यस्तो कस्तो थियो त्यो बेलाको मोमेन्टमा, त्यो टाइममा भनौँ न?
त्यो टाइममा मलाई कम्पिटिसनमा प्रिपेयर गरिराख्दाखेरि चाहिँ अब आफूलाई सक्छु जस्तो नलागिकन मैले I didn't do it just for the experience चाहिँ म भन्छु होइन, आफूलाई अलिकति पनि जित्छु जस्तो लागेकै थिएन भने त गर्दै गर्दिनँ थिएँ होला। सो कन्फिडेन्स कतै न कतै त थियो। I thought that I was willing to work for what it takes to be that representative.
Okay.
चाहिने एउटा र इन्ग्रिडियन्ट्स र भनौँ न एउटा रेसिपीको र इन्ग्रिडियन्ट्स त थियो र अरू जे चाहिन्छ म त्यो बन्नको लागि I am open to learning अनि I have that drive to accept that I don't know everything but I will put in all my effort that is needed भन्ने पनि त्यो चाहिँ थियो आफूमा। So hopefully that worked.
Yeah, definitely did work. र मलाई चाहिँ कस्तो लाग्छ भने you were the deserving candidate जस्तो चाहिँ मलाई त्यो बेला पनि फिल भयो। तर Still अहिले पनि भनौँ न अब मिस नेपाल अब 2019मा चाहिँ डाइरेक्ट इन्ट्री जुन अनुष्काको लागि छ, होइन?
Thank you.
र we are actually hoping अनि अल्सो लाइक एउटा big expectation as a whole Nepali यहाँ सिडनीमा जति पनि हुनुहुन्छ अथवा अस्ट्रेलियामै भनौँ सबैजनाको चाहिँ छ यो पालिको मिस नेपाल चाहिँ अस्ट्रेलियामा अनुष्काले लिएर आउने हो कि भन्ने किसिमको एउटा त्यो एक्सपेक्टेसन पनि छ र डेफिनेटली अनुष्काले त्यसको लागि वर्कआउट पनि गर्दैछ, होइन? सो बेसिकली मिस नेपाल ओसिनिया भन्दा अगाडिको टाइम र अहिलेको लाइफ अथवा टाइम डेली स्केड्युलहरूमा के कस्तो किसिमको डिफरेन्स छ? किनकि अब इन्टरनेसनल स्टुडेन्ट पनि भएर अनुष्का अगाडि बढेको, you been working full time, होइन?
हजुर हजुर,
अनि साइड बाई साइड अब यो ब्युटी पेजेन्टमा पनि अगाडि, अब त टाइटल जितिसकेपछि अब चाहिँ झन् like more pressure you have on your head, right?
Absolutely.
So कस्तो डिफरेन्स आएको छ लाइक लाइफमा?
वेल, यो टाइटल जितेपछि डिफरेन्स चाहिँ लास्ट नोभेम्बरमा भएको थियो। सो 3 महिनाको अन्तरालमा चाहिँ सायद एक महिनापछि चाहिँ participating in Miss Nepal also became real. So just Miss Nepal ओसिनियाको time चाहिँ त्यो अब्जर्भ गर्दा गर्दै नै टाइम बित्यो जस्तो भयो, होइन? हामीले युएनए, हाम्रो अर्गनाइजरसँग, एक्सेल चिपसँग, हाम्रो मेन स्पोन्सरसँग we work really closely र जुन चाहिँ हाम्रो कम्युनिटी सर्भिस प्रोजेक्ट एउटा गर्ने थियो as the title holder of Miss Nepal Oceania, focus त्यसमै हुँदै गइरहेको थियो। तर त्यो हुँदा हुँदै नै यति चाँडो मिस नेपालको प्रिपरेसन सुरु भयो कि अब त्यो कन्टेक्स्ट चाहिँ मिस नेपाल ओसिनिया होइन कि as a contestant of Miss नेपालको प्रिपरेसनतिर चाहिँ फोकस बढ्यो। मोर देन रिप्रेजेन्टेसन, सायद एउटा टाइटल होल्डरको हिसाबले गर्ने काम भिन्दै हुन्थ्यो होला अलिकति, तर प्रिपरेसन एज अ पार्टिसिपेन्ट नै भयो नि त त्यहाँ त। सो त्यो फेरि त्यो प्र्याक्टिस, त्यो रिगर चाहिँ छुट्टै नै भइरहेछ।
ओके, अब अनुष्काको अब डेली लाइफ प्लस इन्टरनेसनल स्टुडेन्टकै कुरा गरौँ, किनकि we know from Nepal अब डेफिनेटली सबैजना एउटा बिग ड्रिम्सहरू लिएर होइन अस्ट्रेलिया जान्छु, यो गर्छु, त्यो गर्छु, सक्सेसफुल हुन्छु, education wise, financial wise or like residency लिन्छु भन्ने पनि हुन्छ। अब अनुष्का अब अहिले टाइटल जितेर फेरि नेपालमा चाहिँ मिस नेपालको लागि जाँदैछ। सो त्यो टाइममा होइन, त्यो जुन बेलामा चाहिँ भर्खर भर्खर आउँदाखेरि कहिले सोचेको थियो लाइक म यसरी ओसिनियामा लाइक मिस नेपाल ओसिनियामा जान्छु र त्यसपछि नेपाललाई चाहिँ भनौँ न अब गएर भोलि पर्सि वर्ल्डमा रिप्रेजेन्ट गर्न सकिने एउटा त्यो कहिले सोचेको थियो?
मिस नेपाल ओसिनिया चाहिँ त्यतिखेर मलाई थाहा थिएन कि यत्रो ठुलो प्लेटफर्म छ र यत्रो कोलाबोरेसन छ कि डिरेक्ट एन्ट्री समेत हुनसक्छ। त्यो पार्टनरसिपको चाहिँ मलाई खासै आइडिया त्यति धेरै थिएन। मिस नेपालको पार्ट लिने हो भने त मैले सायद फर्स्ट यता कै लाउडी टिभीकै इन्टरभ्यूमा नै भनेको थिएँ, किन किन त्यो स्टेजमा हेर्दाखेरि चाहिँ आन्सर दिइन्थ्यो कि मिस नेपाल हेर्दा हेर्दा यस्तो हार्टबिट फास्ट हुन्थ्यो कि आफू मलाई आफै देखेर एकदम अचम्म लाग्थ्यो कि लाइक किन गरिरहेको छु म यो, हुन्छ नि। लेट नाइट हेरिराख्दाखेरि I think I almost used to sweat or एकदम त्यो हुन्छ नि स्टेज फ्राइट, घरमा आरामले सोफामा बसेर टिभीमा हेर्दाखेरि पनि कस्तो नर्भसनेस हुने कि त्यो। सो सायद त्यो एउटा सबकन्सियसली मलाई एकदमै थियो कि त्यहाँ जानु छ भनेर चाहिँ थियो नै। एज एन इन्टरनेसनल स्टुडेन्ट नै आउँदाखेरि त फोकस कम्प्लिटली डिफ्रेन्ट थियो कि मलाई टाइममा।
कतिको च्यालेन्जिङ थियो, किनकि अब नेपालमा बसेर म मिस नेपालमा जान्छु भनेर फोकस हुनु र अब एज अ भनौँ न इन्टरनेसनल स्टुडेन्ट यहाँ आइसकेपछि फुल टाइम जब, अब सबै चिजहरू आफूले म्यानेज गरेर त्यसरी एउटा भनौँ न फोकस भएर चाहिँ ब्युटी पेजेन्टमा लाग्नु कतिको च्यालेन्जिङ रह्यो भनौँ न, अब स्पेसली अनुष्काको कन्टेक्स्टमा कुरा गर्दा, किनकि तिम्रो अब फुल टाइम काम पनि थियो, then after अब साइड बाई साइड अब अडिसन्सदेखि लिएर ट्रेनिङदेखि लिएर सबै हुँदाखेरि कतिको च्यालेन्जिङ छ?
हजुर हजुर हजुर। I think मैले सुरुमा आउन साथै एज अ स्टुडेन्ट मैले गरेको भए चाहिँ अझ च्यालेन्जिङ हुन्थ्यो होला, किनभने आउन साथै चाहिँ हामी फाइनेन्सियली, एकाडेमिकली, इभन फिजिकली हामी अड्याप्ट गरिरहेको हुन्छौँ। अब मान्छेहरू धेरै मल्टिटास्क गर्छन्, तर एकदमै बिग इन्सिडेन्ट चाहिँ लाइफमा एक दुईवटा मात्र वान एट अ टाइम गरिन्छ। सो यता आउन साथै चाहिँ फोकस कम्प्लिटली वाज हुन्छ नि सडनली अब बिङ बाई your self, सबै चिज आफूमा हेर्नेमा।
सो त्यो टाइमको एक्सपिरियन्स कस्तो छ? लाइक इन्टरनेसनल स्टुडेन्टले डेफिनेटली एकदमै धेरै स्ट्रगल गर्नुपर्छ होइन, र अनुष्काको भर्खर भर्खरको जर्नीको कुरा गर्नुपर्दा अब अस्ट्रेलियामा it's been maybe 2-3 years now होइन, 5 years, okay, oh my gosh, that's like long time, right?
5 years, 5 years. Time flies. It is है है हजुर।
Okay, 5 years back होइन, त्यो टाइममा कस्तो थियो, कस्तो किसिमको स्ट्रगलहरू अनुष्काले गर्नु पर्यो?
म आउँदाखेरि चाहिँ म एकदमै एकाडेमिकली फोकस्ड मान्छे थिएँ कि पहिल्यैबाट पढ्यो, राम्रो पढ्यो भनेदेखि सबै चिज मिल्दै जान्छ भन्ने was the way I was brought up, होइन? Not to say that that's completely wrong यता, तर वे अफ लाइफ अलिकति डिफ्रेन्ट लाग्यो मलाई। मैले यता आएर सायद त्यो मलाई पछाडि फर्केर हेर्दाखेरि आफ्नै अलिकति गल्ती पनि लाग्छ कि म अलिकति नाइभ भएँ। हामीले धेरै जसो मुभिजमा अमेरिकन युनिभर्सिटिज हेरेर आएको हुन्छौँ, होइन? मिडियामा चाहिँ it's about your grades, it's about studying, you're a student. तर यता आएपछि the struggle was as an 18 year old आउँदाखेरि चाहिँ सडनली एडल्ट बन्नु परेको के हुन्छ नि अलिकति अगाडिसम्म। बेला हाम्रो कलेज त त्यस्तो थिएन, तर कतिजना प्लस टूको स्कुलहरूमा हात उठाउनुपर्छ बाथरुम जानलाई, होइन? सडनली हात उठाएर "May I go to toilet?" suddenly, होइन, एकदमै तपाईँले अघि भन्नुभएको जस्तो नुनदेखि सुनसम्म, अब सुन त खासै नहोला, बट हुन्छ नि, you've got to handle everything.
सुन्छौ Like everything, right? Whatever. Yeah.
So that becomes त्यो च्यालेन्जिङ भन्दा the amount of time that transition takes place is very huge. अनि त्यसमा च्यालेन्ज चाहिँ मलाई अनेस्टली के लाग्यो भनेदेखि रिटेनिङ That student life कि म 18 वर्षको हो अथवा म 19 वर्ष, म स्टुडेन्टै हो भनेर आफूलाई त्यो अलिकति काइन्ड हुन चाहिँ that was the challenge, because suddenly you're comparing yourself with mature people, with mature adults होइन, who've had a smoother transition. अनि सडनली मलाई त केही गर्न पनि आएन, मेरो त पैसा पनि सेभ हुँदैन, के भएको हुन्छ नि, अनि उसले त घरमा सबै आफै फिस पनि तिरिरहेको छ, के भए होला, आफूलाई केही गर्न नआएको। So being very hard on yourself is, I think, the challenge that you do face. In fact, यो अलिकति कम हाइलाइटेड स्ट्रगल जस्तो लाग्छ क्या मलाई एज इन्टरनेसनल स्टुडेन्ट्स।
Exactly.
त्यो फिजिकल स्ट्रगल त छँदैछ that you've got to work odd hours हुन्छ नि, you by yourself, त्यो सबै त छँदैछ, तर during all of this you're very hard on yourself के मैले कस्तो यति पनि गर्न नसकेको, म के होला हो, आफूले आफूलाई एकदम अलमोस्ट कोस्ने के हुन्छ नि, that is very undue pressure के।
त्यो एउटा जुन इमोसनल रोलर कोस्टर चाहिँ त्यो टाइममा होइन एकदमै डिफ्रेन्ट।
I think we deserve, people that do this deserve much more credit to yourself हुन्छ नि, आफूले आफूलाई बा गरेँ यार भनेर चाहिँ भन्नुपर्छ जस्तो लाग्छ।
एक्ज्याक्टली हो। त्यो चाहिँ किन त्यो भयो अथवा त्यो किसिमको थटलाई लिएर आफू अगाडि बढ्यो भने चाहिँ you will not struggle or like have those kind of भनौँ न इमोसनल अब डिप्रेसन नै भनौँ न, that's when student gets depression क्या। अब लाइक अनेक किसिमको मैले गर्न सकिनँ, म लुजर हो अथवा फाइनेन्सियली अब भनौँ न स्ट्रगल्सहरू गर्दाखेरि नै यस्तो किसिमको थट्सहरू आउँछ र त्यसलाई आफूले प्रपरली कोप अप गर्न सकेन भने that's when you will have mental stress र त्यसलाई गर्न सकेन भने डिप्रेसन आउँछ, right?
हो, हजुर, Absolutely. I think दुईवटा टाइपको अब ब्रोडली क्याटेगोराइज गर्दाखेरि मैले देखे अनुसार चाहिँ आइदर स्टुडेन्ट भर्खर अब जसरी म आएँ 18 वर्षको हुँदाखेरि आउनुहुन्छ अथवा एउटा ब्याचलर सकाइसकेर आउनुहुन्छ। यो दुवै फेजमा चाहिँ इन्टरनेटमा you go on, अब मेरो एजमा आउँदाखेरि के देख्यो भने I saw people my age becoming very successful होइन, अनि आफूले त्यो गर्न नसकेको जस्तो। त्यसमाथि झन् ब्याचलर सकाएर जसले चाहिँ फ्यामिलीसँग आउनुहुन्छ उहाँहरूले चाहिँ एउटा अर्कै लाइफ स्ट्यान्डर्ड सोसियल मिडियामा देख्नुहुन्छ। I think that is where the emotional stress starts from as well के you start comparing yourself to that होइन, अनि मान्छे यत्रो खतरा खतरा गरिरहेछ, म चाहिँ यहाँ किन, यति धेरै इमोसन्सहरू आउँछ त्यतिखेर, स्पेसली विथ कम्पेरिजन।
True.
आफूले आफूलाई अरूसँग कम्पेयर गर्दाखेरि चाहिँ you feel like I could have been doing something better भने जस्तो लागेर it's very stressful.
त्यो चाहिँ इनिसियल फेजमा धेरैजनालाई त्यो किसिमको थट्सहरू चाहिँ आउँछ।
हजुर,
अब अनुष्कालाई त्यो टाइममा होइन कहिले पनि लाग्यो म योभन्दा बेटर बरु नेपालमै हुन्थेँ होला, मलाई एकदम अस्ट्रेलिया आएर रिग्रेट भयो, मेरो यो वर्स्ट डिसिजन थियो भन्ने जस्तो फिल भएको थियो?
लाग्यो एकदमै भएको थियो, भएको थियो र त्यतिखेर मैले त्यसलाई ओभरकम पनि गरेँ। अनि like I said, that came from a place of being very unkind to myself के grass is always greener on the other side एकदमै नै हो रहेछ। मैले त्यतिखेर यतिसम्म कि मैले इन्डियाको युनिभर्सिटिज पनि रिसर्च गरिसकेको थिएँ कि आफ्टर वान इयर मेरो क्रेडिट कहाँ पाउँछ होला, मैले I am done भनेको जस्तो मलाई एकदमै नै गाह्रो भएको थियो। तर मैले
So what do you think before like अब नेपाली स्टुडेन्ट जो अहिले चाहिँ आउनको लागि यहाँ हेर्दैछ होइन, म पनि जान्छु अस्ट्रेलियामा अझ अनुष्का जस्तै हुन्छु भन्ने किसिमको पनि होला कतिजना होइन, सो उहाँहरूलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ, के कुराहरूलाई ध्यान दिएर अस्ट्रेलियामा आयो भने अथवा आफूले हुन्छ नि पहिल्यैदेखि गर्नुपर्ने प्रिपेयर के कस्तो किसिमको आस्पेक्टमा इन टर्म्स अफ लाइक हुन्छ नि केमा चाहिँ प्रिपेयर गर्नुपर्छ सो that यहाँ आएर चाहिँ जुन तिमी हामीले भोगेको जुन त्यो भोगाइहरू चाहिँ भोग्न नपरोस्, एटलिस्ट अलिकति भए पनि प्रिपरेसन जुन हुन्छ नि, के लाग्छ अनुष्काको एक्सपिरियन्समा?
हजुर हजुर, I think just speaking to people, जुन चाहिँ अस्ति भर्खर पनि मलाई यो चिज कस्तो अब लजिकल कुरा लाग्छ नि त। अब हामी कुनै पनि लाइक रेस्टुरेन्ट नयाँ ट्राई गर्न अगाडि त we ask हुन्छ नि, कतै म कुनै एकदम महँगो लुगा किन्न लाग्छु भने I ask around के हुन्छ नि, कसैले से फर इक्जाम्पल मलाई एकदम अफिस प्यान्ट्स महँगो किन्नु छ भनेदेखि इन्भेस्टमेन्ट हो नि त, I will ask people who buy such things कि तिमी कहाँ हेर्छौ, यत्रो सानो कुरालाई त you ask भनेदेखि that is a very big financial and other kind of investment होइन, एफर्टको इन्भेस्टमेन्ट हो। So one would think that it's logical that you ask around. मैले आउनु अगाडि सोधेको थिएँ, यहाँको मेरो कलेजको दिदीहरू जो हुनुहुन्थ्यो पहिला आउनुभएको, मैले त एकदमै सोधेको थिएँ नबोलेको मान्छेसँग हुन्छ नि, कस्तो भने अनलाइन रिसर्च भन्दा पनि I ask people that I knew के होइन, हाई दिदी के छ तपाईँको experience, and they were very kind.
So research,
मैले धेरै नबोलेको मान्छेहरू they replied.
अनि what kind of response did you get during that time?
Back then it was about जस्तो युनिभर्सिटी चाहिँ यता it's a lot about experience.
Yeah, back then.
तिमीले युनिभर्सिटीको लेभल भन्दाखेरि पनि तिमीले त्यसलाई कसरी युज गर्छौमा फरक पर्छ। Start getting experience as soon as you want होइन, expect that not everyone will be kind to you होइन, त्यस्तो त्यस्तो कुराहरू मलाई भनेको थिएँ। अनि Especially in the light of अहिले रिसेन्टली जे जति भइरहेछ, I mean धेरैजना international student awareness has become a topic of concern to everyone and it's in the highlight. But having said that, not a couple of weeks ago, I still spoke to somebody होइन who asked me this कि मलाई फोन गरेर सोध्नुभयो कि यो कुराहरू, तर अस्ट्रेलिया आइसकेपछि के। सो मैले के सोचेँ भने अब यो त कस्तो लजिकल कुरा जस्तो लाग्छ नि, हामीले भन्यो नि के गर्नुपर्छ, अनि यहाँ यति धेरै मान्छेहरू हुनुहुन्छ जसले भनिरहनु भएको छ कि के गर्नुपर्छ भनेर, तर त्यो सबै इन्फर्मेसन अब्जर्भिङको फर्स्ट स्टेप त सोध्नु पऱ्यो नि। यो सबै कुरा भइराख्दाखेरि पनि नेपालबाट कोही हुन्छ नि काठमाडौँमै बेस्ड +2 पढेर आउनुभएको मान्छेले पनि यहाँ आइसकेपछि सोध्नुहुन्छ भन्दाखेरि त अब के गर्नुपर्छ भने कि मैले सोध्नु, these are real concerns के।
Exactly, research or like अलिकति आफैले पनि आफ्नो पर्सनल लेभलबाट भनौँ न, नेपालमै हुँदाखेरि यी सबै कुराहरू रिसर्च गरेर बुझेर र त्यसलाई रेडी भएर आउने हो भने I don't think त्यो किसिमको लेभल, त्यो जुन एउटा स्ट्रेसको लेभल चाहिँ हुँदैन।
हजुर
बट then सबै कुरा हाई एक्सपेक्टेसन, यहाँ आउँदाखेरि एक्सपेक्टेसन मिट हुँदैन, अनि then after they will have that clash के, लाइक एक्सपेक्टेसन र रियालिटीमा त्यो भएपछि चाहिँ गाह्रो हुन्छ।
हजुर हजुर हजुर
र प्रोग्राममा हामीले यही कुराहरू इन्क्लुड प्लस अब अनुष्काको एक्सपिरियन्सको बेसमा पनि भयो होइन।
एब्सोल्युटली।
KVA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration.
So अब अनुष्का, हामीले अब यो जुन मिस नेपाल ओसिनिया 2019को कुरा गर्दैछौँ होइन, अब डाइरेक्ट इन्ट्री डेफिनेटली अनुष्काले पाइसकेको छ। I know you have that pressure as well as like अब म कसरी के गर्ने, कसरी म अब साँच्चै नै भनौँ न यहाँको यो जुन सबैजनाको एक्सपेक्टेसनलाई त्यहाँ गएर रियालिटीमा चेन्ज गर्ने भन्ने त्यो एउटा pressure I can understand, right? But then अनुष्काको साइडबाट कस्तो किसिमको प्रिपेयर चाहिँ आफू भइरहेको छ अब डाइरेक्ट इन्ट्री पाइसकेपछिको यो अवस्थामा होइन?
हजुर हजुर।
So how are you preparing yourself for that?
मैले चाहिँ यसलाई एउटा एकदमै प्रोजेक्ट जसरी लिएको छु भनेर भन्नु पऱ्यो होइन। I am trying to think very objectively about it. दिमागमा धेरै कुरा खेलाउनु भन्दाखेरि I've got my planning हुन्छ, व्हाइट बोर्ड लिएर राखेर हुन्छ नि होइन। I don't want to leave any stone unturned कि भोलि गएर मैले अलिकति अगाडि यो गरे भए भन्ने म बाटो चाहिँ कुनै पनि छाड्दिनँ। त्यो मेरो पर्सनल एक्सपेक्टेसन्सको लागि, प्लस मैले जे जे कुराहरू यहाँ छाडेर जाँदैछु त्यो अपर्च्युनिटी कस्टको इज्जत राख्नलाई मात्र भए पनि मैले त आफ्नो हुन्छ नि 200% दिएको छु। एउटा त आफू यहाँ बसिसकेपछि मलाई त्यो एक्सपेक्टेसन भन्दा पनि रिप्रेजेन्टेसनको भार छ कि बाहिरिएको नेपालीहरूले जुन चाहिँ एउटा एकदमै वान लाइनर ट्याग पाउँछ नि, आफू बाहिर बसेर मोज गरेछ। I don't let it get to me. पहिला चाहिँ हुन्छ मैले इमोसनली लिन्थेँ, पर्सनली लिन्थेँ, तर I really want to show the kind of tenacity हुन्छ नि, जुन जुन मेहनती मान्छेहरू यहाँ बाहिर छ। मैले म आफू खतरा र हामी अरूभन्दा खतरा भनेको होइन कि, but the label that we have gotten कि बाहिर आएर मस्ती गरेछ अनि नेपाली प्रमोट गरेर you live outside Nepal, so how can you say you love Nepal भन्ने जुन चाहिँ एउटा ट्याग लाइन छ नि होइन, त्यसलाई चाहिँ I have to represent all these people that love Nepal out here. यहाँ भएको नेपालीहरूलाई रिप्रेजेन्ट गर्ने चाहिँ मेरो रिस्पोन्सिबिलिटी चाहिँ ठुलो छ जस्तो लाग्छ।
Well said, Anushka, that is what we are expecting as well. किनकि अब मिस नेपाल ओसिनियाको एकदमै ठुलो एम अथवा भनौँ न एउटा जुन त्यो गोल पनि त्यही नै हो जस्तो लाग्छ। कन्टिन्युसली नै चाहिँ विगत को 2-3 वर्ष अगाडिदेखि नै युएनएले चाहिँ यो प्रोग्राम गरेर डाइरेक्ट इन्ट्रीको लागि चाहिँ यहाँबाट अब जो चाहिँ एकदम प्यासनेट हुनुहुन्छ, केही गर्छु भनेर चाहिँ सोच्नु भएको छ, उहाँहरूलाई चाहिँ मिस नेपालमा उहाँहरूले पठाउनु भएको छ। बट then अहिले आएर चाहिँ भनौँ न अनुष्काकोबाट चाहिँ धेरैजनाले एक्सपेक्ट पनि गरिराख्नु भएको छ, Anushka will definitely do something like extraordinary भन्ने जस्तो होइन। त्यो कारणले गर्दाखेरि पनि Anushka is having more pressure जस्तो मलाई फिल भइरहेछ होइन।
I think so.
So अब प्रिपरेसनको कुरा भयो होइन, what do you think you need to do to make it different के, लाइक अरूभन्दा? अब त्यहाँ गइसकेपछि जुन ट्यागलाइनको कुरा पनि आयो, डेफिनेटली अब सबैजनाले नेपालमा चाहिँ अस्ट्रेलियाबाट आएको हो, अमेरिकाबाट आएको हो, सिज लाइक होइन, अब ल्याङ्ग्वेजमा के प्रब्लम हुन्छ र, अर then like उसको त अब इन्भाइरोमेन्ट पनि डिफ्रेन्ट थियो भन्ने जस्तो हुन्छ नि त।
हजुर हजुर हजुर
बट then यहाँसम्म पुग्नको लागि पनि you have sacrificed a lot, right?
हजुर।
अब अहिले जब रिजाइन गरिसकेको छ, यहाँको सबै कुराहरू छोडेर नेपाल आउँदैछ होइन। So it's not that easy होइन।
It's not.
So अब त्यो युनिकनेस चाहिँ केमा कसरी चाहिँ अब अनुष्काले दिने, जस्तो मिस नेपाल 2019मा जस्तो अनुष्का भनेर चाहिँ होइन कसरी डिफ्रेन्सिएट गर्ने प्लान छ?
हजुर।
अब जस्तै अब त्यहाँ गएर आफ्नो ट्यालेन्ट आफ्नो ठाउँमा छ होइन, सबै छ, बट then uniqueness कहाँबाट पाउने?
I think सबैजनालाई आफ्नो पोजिसन सबैभन्दा गाह्रो त लागि नै हाल्छ है। मैले सबभन्दा धेरै त्याग मैले गरेको छु भनेर पनि भन्दिनँ, because हरेक मान्छेलाई आफ्नो ठाउँमा त धेरै मेहनत र केही न केही अब सेक्रिफाइसै नगरे पनि एफर्टकै कुरा गर्ने हो भने त I'm sure everyone will put in त्यत्तिकै नै एफर्ट होइन। सो त्यो सेन्समा युनिक भन्दाखेरि पनि पोजिसनै अलिकति युनिकमा परेँ म। सिचुएसनै यस्तो पऱ्यो कि मैले यता पार्टिसिपेट गरिसक्दाखेरि UNA has worked extremely hard to get this partnership होइन। यत्रो कन्ट्रीको सबभन्दा ठुलो प्लेटफर्मसँग एउटा डिरेक्ट एन्ट्रीको अग्रिमेन्ट पनि मिलाउन सक्नु भनेको त उहाँहरूले अलरेडी हामीलाई कति छाटिसक्नुभयो होइन, यता त्यो गरिसक्नुभयो।
It's a big thing.
अनि सो त्यो रेस्पोन्सिबिलिटी त छँदैछ। अब युनिक भन्दाखेरि चाहिँ मैले भनेर जस्तै पोजिसनै युनिक छ कि मैले यता अपर्च्युनिटी कस्तो थियो, जस्तो यता म पार्टिसिपेट गर्दाखेरि कतिजना ब्रिस्बेनबाट मेलबर्नबाट आउनु भएको थियो, त्यतिखेर उहाँहरूको सेक्रिफाइस त धेरै थियो नि त होइन। They booked flights, they left, they took leave from their jobs, अनि कति धेरै कुरा एडजस्ट गर्नुभएको थियो। म त बिहान फुल टाइम काम गर्थेँ, बिहान 7 बजे काम सुरु गर्थेँ, 3 बजे सकाएर बेलुका ट्रेनिङमा कुदिरहेको थिएँ होइन। त्यतिखेर गरेको थिएँ। अब चाहिँ त्यस्तो हुँदैन। अहिले सिचुएसन यस्तो भयो कि मैले डिसिजन बनाउनु पऱ्यो, किनभने मेरो काममा पनि के पऱ्यो भनेदेखि मैले उहाँहरूलाई ल म जाँदैछु, म जितेँ भने चाहिँ आउँदिनँ, जितेन भने चाहिँ आउँछु भनेर मैले मिल्दैन त्यो त्यसरी गर्न पनि होइन। सो मैले एउटा डिसिजन बनाउनु पर्ने भयो, टाइमिङै यस्तो भयो। अब युनिक चाहिँ त्यसमा के आउँछ होला भने इन्हेरेन्टली पनि म त त्यो आउँछ होला, केही चिज छाडेर गरिसकेपछि सायद त्यो एक्स्ट्रा ड्राइभ आउँछ नै होला कि, सायद त्यही नै युनिक हुन्छ होला। तर त्यो
Other than that अब मिस नेपालको लागि प्रिपरेसन डेफिनेटली अब अहिले नै चाहिँ अब रिभिल भन्दा पनि होइन, त्यो चाहिँ अब लाइभ सबैजनाले हेर्नु नै हुनेछ मिस नेपाल कन्टेस्ट हुँदाखेरि। र अब हामीले यो जुन के अरे अनुष्काको प्रेसरदेखि लिएर प्रोग्रामको कुराहरू पनि हामीले गरिरहेछौँ होइन। अनुष्काले आफूले आफूलाई 3 वर्ड्समा डिफाइन गर्नु पर्ने भयो भने how would you define yourself?
I think I am kind. I think I am, well, empathetic पनि काइन्डै भयो है।
Kind of related.
I think I am outspoken.
Okay.
I think I am kind, outspoken. And I think I am learning. I am a learner.
Learner.
हजुर।
Good learner.
But not a good learner. I try to learn. I try to be very mindful because I wasn't this way, होइन। तर I'm learning about learning पनि भनौँ न। So learning, kindness and के भन्नु अर्को?
Learn outspoken.
Outspoken.
त्यो त डेफिनेटली छ। अनुष्काको युनिभर्सिटीको प्रोग्रामहरूदेखि लिएर मैले अरू पनि धेरै प्रोग्रामहरूमा उसको स्पिच होइन, कन्भर्सेसन्सहरू हेरेको छु। So definitely I like it.
Thank you.
र अब मिस नेपालको कुरा गरौँ होइन। अब अहिलेको मिस नेपाल जुन श्रृङ्खला खतिवडाले चाहिँ एउटा इन्टरनेसनल लेभलमा नै होइन रेकर्ड, श्रृङ्खला मात्रै होइन, यो जति पनि अहिलेको विनर भनौँ न सबैजनाले चाहिँ एउटा रेकर्ड राख्नु भएको छ। अब भनेपछि अहिले जो पनि मिस नेपालमा जाँदैछ उनीहरूलाई चाहिँ काइन्ड अफ प्रेसर जस्तो छ, right? So are you ready for that kind of pressure?
एकदमै। I think I perform all right under pressure, and it's good and bad because I know that म त्यो प्रेसरमा आफूलाई आफूलाई जानी जानी राख्छु के हुन्छ नि, अनि त्यो प्रेसरमा हुन्छ चाहिँ ओहो किन होइन जस्तो लाग्छ। सो सायद I am ready. I mean अहिलेसम्म जुन जति पनि लाइफ सिचुएसन्स यता फेस गरेको छ, सायद त्यो अरूको लागि धेरै प्रेसरको कुरा नहोला, तर म चाहिँ अलिक चाँडै स्ट्रेस पनि गर्छु म मान्छे होइन। सो त्यही भएर नि मलाई प्रेसर अलिकति धेरै अरूभन्दा चाँडै प्रेसर पनि फिल गर्छु। त्यसमा I been all right, चलिरहेको छ अहिलेसम्म, छ ह्यान्डल त गर्न आउँछै भन्नु पर्ला।
अरू यो ब्युटीकै कुराको कुरा गर्नुपर्दा यो फिल्डमा चाहिँ who is your inspiration?
लाइक उसलाई हेर्दाखेरि चाहिँ I really हुन्छ नि ओके भन्ने जस्तो मिडिया लाइनमा अर लाइक तिम्रो लाइफमै भनौँ न, अनुष्काको लाइफमा नै होइन, इन्सपिरेसनको कुरा गर्दा होइन, एभ्रिथिङ ब्युटी पेजेन्ट किन नहोस्, अस्ट्रेलिया आउने कुरा नहोस्, लाइफमा कति धेरै कुराहरू गर्दा इन्सपिरेसन is always रिक्वायर्ड के, you need to be inspired by someone else होइन, मोटिभेटेड बाई समवन एल्स भनौँ न।
मिडिया लाइनमा आफूलाई। हजुर हजुर, absolutely. हजुर हजुर।
सो अनुष्काको लाइफमा चाहिँ who is that person?
Biggest cliche, मामु। But that is the absolute truth, किनभने अब इन्सपिरेसन भनेर कोही त्यहाँ पुगेको छ र मलाई एक्ज्याक्टली त्यहाँ पुग्नु छ भने, because my mother is not a beauty queen होइन,
She is beautiful though.
she is very beautiful, she is very beautiful हुन्छ नि। मेरो लागि त ब्युटी क्विनमा सबभन्दा ठुलो फ्यान हो आफ्नो मामुको, सधैँ त्यही भन्छु।
Uh-huh.
तर एक्ज्याक्टली त्यो फिल्डमा फलो गर्न नखोजे पनि मलाई उहाँले जस्तो लाइफ ह्यान्डल गर्ने तरिका चाहिँ नि मलाई एकदमै नै इन्सपिरेसनल लाग्छ। अनि अघि मैले आफ्नो तिनवटा क्वालिटिज भन्दाखेरि जुन चाहिँ लर्निङ पार्ट भने, that I find very inspirational in her के, because हामी कुरा गर्छौँ यसबारेमा हुन्छ नि कि तपाईँ यस्तो थिएन पहिला, तपाईँ कति धेरै कुराहरू अलिक सिरियसली लिनुहुन्थ्यो हुन्छ नि, तपाईँ कति इमोसनली अफेक्ट हुनुहुन्थ्यो, but I have seen her change over the years and grow हुन्छ नि। अनि त्यो कुराहरू देख्दाखेरि चाहिँ सिक्न सकिन्छ भन्ने चाहिँ एउटा इन्सपिरेसन लाग्छ कि मलाई। एडजस्ट हुन सकिन्छ, सिक्न सकिन्छ, आफूले आफूलाई खुसी पार्नलाई चाहिँ हुन्छ नि, सिचुएसनहरूबाट अफेक्ट नभइकन हरेक च्यालेन्ज, चाहे पर्सनल लाइफमा होस्, चाहे प्रोफेसनल लाइफमा होस्, एक स्टेप पछि अर्को स्टेडिली जान सकिन्छ भन्ने चाहिँ इन्सपिरेसन मैले day in and day out जुन चाहिँ देख्छु नि। प्लस मान्छेहरू डिल गर्न, she's great at handling people sometimes, काम कुराको कुरा गर्दाखेरि।
यो आउटस्पोकनको कुरा चाहिँ मामुबाट पनि इन्हेरिट भएको।
ओहो होइन, my mother is very soft spoken. I think she's much more well spoken than I am, so I try to replicate that a little. Outspoken सायद कसबाट आयो होला?
अब छोरी नै लाइक यति राम्रो बोल्छ भने मामु त definitely I know like she is really good at talking as well.
हजुर
I mean like expressing her ideas and also होइन, लाइक कुनै पनि चिजहरूमा उहाँले केही कुराहरू राख्नु पऱ्यो भने she is very good at हुन्छ नि।
हजुर, Articulating the ideas.
Yeah.
हो, I think so too. I think त्यो जेन्युन जब आउँछ नि आन्सर, उहाँले एकदमै एक्सप्लेन राम्रोसँग गर्नुहुन्छ। Although my sister would disagree. मेरो बहिनीले चाहिँ तपाईँ र मामु एउटै कुरा एकदमै भाव बाँधेर भन्नुहुन्छ भनेर भन्छ। That's called articulating the idea well भन्छु कि म चाहिँ, but she would disagree.
Uh-huh.
मैले बुझिसकेँ कि भयो त, लामो नभन्नु भन्छ।
Okay, so Mamu is your inspiration, right?
For sure, forever, forever.
Okay. अब यो मिस नेपाल ओसिनियाको टाइटल सँगसँगै अब मिस नेपाल डेफिनेटली अब सुन हुँदैछ होइन, अब भनौँ न यसपछि पनि होइन अनुष्काले चाहिँ नेपाललाई अस्ट्रेलिया और नेपालमै पनि रिप्रेजेन्ट गर्नु पर्यो भने अनुष्काको प्लानमा के छ? टाइटल होस् नहोस्, title is just a position or like एउटा पिन हो, right?
हजुर हजुर
Other than that responsibility or like हुन्छ नि आफ्नो कन्ट्रीको लागि केही न केही होला।
हजुर
सो अनुष्काको प्लानमा के छ आफ्टर अब मिस नेपाल जिते पनि न?
हजुर,
Definitely wish you all the best. We are very like हुन्छ नि hoping that you gonna be the Miss Nepal 2019, but then तलमाथि केही भइहाल्यो भने पनि अनुष्काको फर्दर मुभिङ अब प्लान अर स्टेप्सहरू के हुन्छ?
that's the plan. हजुर हजुर हजुर, I think त्यो टाइटल सिम्बल भन्दा पनि it's a very powerful symbol होइन। सो त्यसलाई जस्ट भन्दाखेरि पनि it's a very powerful symbol. So एकदम प्र्याक्टिकली भन्नुपर्दा मेरो प्लान चाहिँ if I do win, then त्यो एउटा टाइटल सहित भइ नै हाल्छ। If I don't win, plan त 3 हप्ता टु रिकभर, किनभने I'm sure, म भन्दिनँ कि म अफेक्ट हुँदिनँ हुन्छ नि, I'm sure I will get affected if things don't work out. So मैले आफूले आफूलाई 3 हप्ता दिएको छु टु गेट ओभर it हुन्छ नि, रोइ कराई जे गर्नु छ आफूले आफूलाई, एकदम ह्युमन हो होइन, सो आइल do that.
Okay.
तर त्यसबाहेक चाहिँ जति पनि मिडिया अटेन्सन अथवा अटेन्सन जुन चाहिँ गार्नर गर्न सकेको छ मेरो यो करेन्ट क्राउनले अथवा in fact what we're doing right now, these are all things that I have gotten because of the crown that I have होइन। मलाई चाहिँ त्यसलाई फुल्ली लेभरेज गर्ने चाहिँ प्लान छ। नेपाल र अस्ट्रेलियालाई कनेक्ट गराउने एउटा प्रोजेक्ट इन the pipeline पनि नै छ, एक्सनमा पनि आइ नै हाल्छ र regardless of whether with the next title or without, that project will be going on भनेर चाहिँ that is in the plan.
Will go.
So 3 months of crying and getting over it if I don't win. अनि त्यसपछि चाहिँ going ahead With that project side by side म आफ्नो करियर पनि सायद कर्पोरेट लाइन एडभाइजरीतिर नै लान खोज्छु होला। So that will be the plan.
Wow, that's good. That's good. ल अनुष्का, अब यति कुरा गर्दा गर्दै हामी लगभग कार्यक्रमको चाहिँ एन्डमा आइसकेका छौँ होइन। सो आजको ओभरअल हाम्रो चाहिँ इन्टेन्सन डेफिनेटली अनुष्कासँग बसेर अनुष्काको जुन यो अस्ट्रेलियामा international student, as an international student अनुष्काको life कस्तो थियो, प्लस यहाँ अब मिस नेपाल ओसेनियामा आइसकेपछिको टाइटल होल्ड गरिसकेपछिको लाइफ अब अहिले कस्तो भएको छ र प्रेसरलाई कसरी ह्यान्डल गर्दैछ भन्ने कुराहरू होइन। ओभरअल अब हाम्रो प्रोग्राम हेरेर बस्नुभएको दर्शकलाई अनुष्काले केही अब भनौँ कम्पिटिसनमा जानु अगाडि होइन केही भन्न चाहनुहुन्छ?
I need to get better at this for sure. Well, I guess firstly त अस्ट्रेलिया र सिडनीमा बसिरहनु भएको सबैजनाले अहिलेसम्म जति सपोर्ट गरिदिनु भएको छ, जति पनि ट्रस्ट गरिदिनु भएको छ, त्यसको लागि thank you very much. I will try my very best to represent यहाँको डाइभर्स कम्युनिटी जुन छ। नेपालीज इन अस्ट्रेलिया पनि धेरै नै डाइभर्स छ, from students to working people to even parents and children यता जुन हुनुहुन्छ। I will try my very best to represent the hard working people that we are, to go over that label कि हामी जुन चाहिँ नेपाल बाहिर बसेर नेपालीलाई नेपाललाई माया गर्छु भन्न मिल्दैन भन्ने लेबललाई चाहिँ मेरो मुख्य उद्देश्य भनेको त्यसलाई नै हटाउने हुन्छ। र त्यसबाहेक I am working really hard to present myself in the national stage. त्यसको लागि I will need your blessings most of all, so आशीर्वाद बनाइराख्नु होला नै भन्न चाहन्छु।
Thank you, thank you so much Anushka, र कङ्ग्रेचुलेसन सँगसँगै wish you all the best.
Thank you very much.
र हामी सबैजनाको चाहिँ एउटा भनौँ न ठुलो बिग एक्सपेक्टेसन अनुष्कामा छ, but don't take it as a pressure. हामी सबैजनाले चाहिँ अनुष्कामा क्यापासिटी छ भन्ने सोचेर नै त्यो एक्सपेक्टेसन साइड बाई साइड आएको हो।
हजुर,
So definitely work on it, wish you all the best, give you 100 200% र अलवेज थिङ्क कि ब्याक अफ your mind होइन, अस्ट्रेलियाबाट अर एज अ होल वर्ल्डबाट नै अनुष्काको लागि सपोर्ट छ भने, स्पेसली लाहुरे टिभीको चाहिँ स्पेसल Support अनुष्काको लागि छ भनेर।
thank you very much. Done. Absolutely.
ल यति भन्दै अनुष्कासँग चाहिँ हामी आजको यो प्रोग्रामबाट चाहिँ बिदा हुन्छौँ होइन। र दर्शकवृन्द, सो टाइम विथ सबिनामा आज हुनुहुन्छ र आज डेफिनेटली हामीले युएनईले अर्गनाइज गरेको यो प्रोग्राम जुन रहेको छ मिस नेपाल ओसेनिया 2000 यो 18को टाइटल विनर आज हुनुहुन्छ अनुष्का श्रेष्ठसँग चाहिँ हामीले कुरा गरिसकेका छौँ। र युएनईको कुरा गर्नुपर्दा तपाईँहरूलाई थाहा नै छ, हरेक वर्ष युएनईले चाहिँ डिफ्रेन्ट प्रोग्रामहरू गर्दै आइरहेको छ भने एभ्री इयर चाहिँ मिस नेपालमा डाइरेक्ट इन्ट्री हुने गरी चाहिँ यो प्रोग्राम अथवा कन्टेस्ट अथवा कम्पिटिसन चाहिँ जुन हुने गर्दछ। र यसै को सिलसिलामा चाहिँ आज हामीले कुराकानी गरिसकेका छौँ भने अनुष्का चाहिँ एकदमै रेडी छ नेपालमा जुन यो मिस नेपाल हुँदैछ त्यसमा चाहिँ एज अ होल अस्ट्रेलियाबाट चाहिँ सबै नेपालीलाई रिप्रेजेन्ट गर्दै चाहिँ अनुष्का कम्पिटिसनमा जाँदैछ। र आज ओभरअल हामीले अनुष्कासँग कुरा गरिसकेका छौँ। जतिले पनि हामीलाई हेर्दै हुनुहुन्छ अनुष्कालाई धेरै धेरैभन्दा धेरै भोट दिएर चाहिँ सपोर्ट गर्नुहोला। डेफिनेटली यो चोटिको कम्पिटिसनमा चाहिँ अनुष्काले जित्नुपर्छ भन्ने हाम्रो चाहिँ सोच रहेको छ। त्यसमा चाहिँ तपाईँ हामी सबैजनाको सपोर्ट अनुष्कालाई चाहिँ खाँचो छ। अनुष्काले आफ्नो लेभल बेस्ट आफ्नो तर्फबाट दिनुपर्ने, I think she been doing like her best है। सो अब भने यति भन्दै हामीले बिदा माग्नुपर्ने हुन्छ। अर्को साता फेरि पनि यस्तै किसिमका कुराकानीहरू लिएर म सबिना, सो टाइम विथ सबिना लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
KVA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration.